वडावासीहरूमा हार्दिक अनुरोध, बाल विवाह नगरी 20 वर्ष पुगेपछि मात्र विवाह गरौं। ऐतिहासिक कला संस्कृति र अमूल्य सम्पदाको प्रवर्धन र संरक्षण गरौं। सार्वजनिक सम्पत्ति अतिक्रमण नगरौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। खुल्ला रूपमा दिसा पिसाब नगरौं, सभ्य बनौं, सफा रहौं। महिला हिंसा अन्त्यका लागि आ आफ्नो ठाउँबाट काम गरौं। बाल श्रमको प्रयोग नगरौं, नगराउँ। व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाई सराई सम्बन्धित वडा कार्यालयमा 35 दिनभित्र अनिवार्य दर्ता गरौं। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झै झगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अध्यक्षज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
अध्यक्षज्यू, तपाईँहरू आएको 3.5 वर्ष भइसक्यो। गएको आर्थिक वर्षमा पनि केही कुराकानी भएको थियो, के गर्न सक्नु भएको छ वडाका लागि भनेर, जनतालाई खुसी सुखी बनाउनको लागि।
हजुर,
र यही प्रश्न फेरि मैले तपाईँलाई दोहोऱ्याएँ, यो 3.5 वर्षमा भएका राम्रा कामहरू वडामा दुई चारवटा के हुन् प्रमुख भनिदिनुहोस् न।
धन्यवाद। यो वडामा 3.5 वर्षमा हामीले यो वडामा करिब करिब शिक्षाको क्षेत्रमा 2वटा विद्यालयको भवन बनाउन हामी सफल भएका छौँ। मावि दोगडेको करिब करिब 3 करोडको लगानीमा सङ्घीय सरकार प्रदेश सरकारको लगानीमा 24 कोठे भवन निर्माण भएको छ भने मावि सल्लीवनमा 1 करोड सङ्घीय सरकारको लगानीमा 8 कोठाको भवन बनाउन हामी सफल भएका छौँ। सँगसँगै यो वडामा सिङ्गो नगरपालिकाको कृषि र भेटनेरी महाशाखा आफ्नो भवनमा थिएन। नगरपालिका स्थापना भएदेखि अहिलेसम्म भाडामा बस्थ्यो। तपाईँ योभन्दा अघिल्लो वर्ष 80-81मा जम्मा हामीलाई वडामा 15 लाख रुपियाँ मात्रै बजेट प्राप्त भएको थियो। त्यो 15 लाख बजेट हामीले सिधै त्यो कृषि र भेटनेरी कार्यालयको बनाउने भनेर हामीले वडाले बजेट विनियोजन गरेर छुट्याइदियो। त्यसपछि बाध्य भएर नगरपालिकाले पनि आफ्नो नगरपालिकाले 20 लाख रुपियाँ थपेर 35 लाख रुपियाँमा यही वडा नम्बर 9 कै नगर विकास समितिले दिएको जग्गा कृषि र भेटनेरीलाई भनेको दिएको जग्गामा कृषि र भेटनेरी कार्यालय भवन निर्माण सम्पन्न गरेर आफ्नै कार्यालयमा स्थापना गर्न हामी सफल भएका छौँ भने पातो खोला तटबन्धन वडा नम्बर 5 र 9 मा बहुवर्षीय योजना अन्तर्गत सिँचाइसँग समन्वय गरेर करिब करिब 5वटा ठाउँमा चेक ड्याम बनाउन सफल भएको छ भने करिब करिब तपाईँको 1 किलोमिटर रिटेलिङ वाल बनाउन हामी सफल भएका छौँ। त्यस्तै हाम्रो वडा नम्बर 9 मा नवदुर्गा ग्रिन पार्क हामी निर्माण गरेर अहिले चिल्ड्रेन पार्कको रूपमा त्यसलाई विकास गरिरहेका छौँ र खेल सामग्रीहरूसम्म लुम्बिनी प्रदेश सरकारको तर्फबाट प्राप्त भएको छ भने शिक्षाको क्षेत्रमा विषयगत दरबन्दीहरू मिलानदेखि लिएर स्वास्थ्य कार्यालय पनि तपाईँको भाडामा थियो। सङ्घीय सरकारसँग समन्वय गरेर तपाईँको 38 लाख रुपियाँ प्राप्त गरेर भवन बनाउने पैसा अनि नगर विकाससँग समन्वय गरेर करिब 1 कट्ठा जग्गा उपलब्ध गरेर सँगै यो वडा कार्यालयको दक्षिणतिर स्वास्थ्य महाशाखा मार्फत रहने गरेर मातहतमा रहने गरेर वडा नम्बर 9 मै तपाईँको सहरी स्वास्थ्य कार्यालय हामी स्थापना गर्न सफल भएका छौँ। अहिले सेवा प्रवाह चाहिँ जनताले पाइरहनु भएको छ भने वडामा विभिन्न टोलहरूमा बाटाहरू कालोपत्रे गर्ने कामदेखि लिएर विभिन्न ठाउँमा कलभर्टहरू बनाउने कामदेखि लिएर लङ रुटको बाटोहरूमा पनि तपाईँको कलभर्टसम्म हामीले बनाउन सफल भएका छौँ भने खानेपानीको क्षेत्रमा अमृतपुर खानेपानीसँग समन्वय गरेर सहलगानी मार्फत करिब करिब 42-43 करोडको तपाईँको फिल्टर ट्याङ्की निर्माण भइरहेको छ र त्यो अन्तिम चरणमा पुगेको छ।
यसरी तपाईँहरूले धेरै क्षेत्रमा काम गर्नु भएको रहेछ अध्यक्षज्यू होइन? र यो आर्थिक वर्षमा तपाईँहरूलाई नगरपालिकाबाट कति बजेट आएको छ, काम गर्नको लागि पर्याप्त हो कि होइन, जनताका सम्बोधन गर्नको लागि सबै कुराहरू र कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र कस्ता योजनाहरू रहेका छन् यो आर्थिक वर्षमा के छ?
अनि अहिलेको यो आर्थिक वर्षमा हामीलाई गत साल हामीलाई करिब करिब 1.5 करोड पैसा दिएको थियो। अहिले तपाईँको 80 लाख रुपियाँ मात्रै सीमा तोकेको छु। वडालाई बजेट भनेको 80 लाख रुपियाँ मात्रै हो। त्यो 80 लाख रुपियाँबाटै हामीले विभिन्न लक्षित कार्यक्रमहरू गर्नुपर्ने, तपाईँको पत्र पत्रिकाहरूमा सूचना सञ्चारहरूमा पनि खर्च गर्नुपर्ने, सँगसँगै कार्यालय व्यवस्थापन, नेट, इन्टरनेट, खानेपानी, बिजुलीको पैसा तिर्दै तिर्दै गर्दा तपाईँको विकासमा जुन अपेक्षाका साथ जनताले वडावासीले अपेक्षा गरेका थिए त्यो पैसा हामीलाई पर्याप्त छैन र हामी विकास गर्न सक्ने स्थितिमा छैनौँ। यद्यपि हामी सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर केही योजनाहरू हामी कहाँ प्राप्त भएका छन्। नवदुर्गा ग्रिन पार्कमा सङ्घीय सरकार, प्रदेश सरकार, पर्यटन कार्यालय मार्फत र सङ्घीय वन मन्त्रालय मार्फत करिब करिब 95 लाख रुपियाँ पार्क व्यवस्थापनको लागि पैसा परेको छ भने वडा नम्बर 5 र के अरे 6 र 9 को अटो भिलेजको वारिपारीमा पातखोला तटबन्धन भनेर 30 लाख रुपियाँ परेको छ भने वडा नम्बर 6 र 9 कै वडा नम्बर 6 र 9 कै तपाईँको अटो भिलेज जोड्ने स्थानमा सङ्घीय सरकारबाट 3 करोड पैसा प्राप्त भएको छ र त्यहाँ पक्की पुल बन्दैछ भने अहिले पनि तपाईँको पातखोला तटबन्धन भनेर कर्मागत योजनामा करिब करिब 2-2.5 करोड पैसा सिँचाइ कार्यालय मार्फत राखेको छ भने कालभैरव मन्दिरदेखि पार्क जोड्ने बाटोमा सङ्घीय प्रदेश सरकारले 40 लाख रुपियाँ हालेको छ भने तपाईँको थापा कटेजदेखि उत्तर ग्रिन पार्क जोड्ने बाटोमा पनि प्रदेश सरकारले 20 लाख रुपियाँ हालेछ कालोपत्रीकरणलाई। योभन्दा अगाडि बस्ती विकास अन्तर्गत सङ्घीय सरकारको 50% र प्रदेश सरकारको 50%मा करिब 11वटा बाटाहरू पक्की नाला निर्माण गरेर ग्राभलिङ रोलिङ गरेर कालोपत्रे गर्ने स्थितिमा पुगेको छ र त्यो टेन्डर प्रक्रिया मार्फत ठेक्का सहरी विकास तथा पूर्वाधार कार्यालयले ठेक्का लगाइसकेको छ। अब त्यो क्रमागत त्यो पञ्चवर्षीय योजना भएको हुनाले हामी 5 वर्षभित्र ती योजनाहरू पनि सम्पन्न गर्दैछौँ भने 77 सालमा सम्झौता भएर निर्माण गर्दै गरेको एउटा करिब करिब 3400 मिटर बाटो थियो, दुधेना थर्कुटाढादेखि वडा नम्बर 3 जोड्ने बाटो। त्यो बाटो पनि तपाईँको किशोर खत्री भन्ने ठेकदारले घोराईको किशोर खत्री पुलले ठेक्का लानुभएको थियो। त्यो बाटो पनि तपाईँको अहिले पक्की नाला बनेको छ, ग्रेभलिङ गरेको छ, रोलिङ गरेको छ र अहिले 1.5 करोड पैसा छुट्याएर ठिक छ माघ मसान्तसम्म त्यसको म्याद थपेर अब माघ मसान्तसम्म कालोपत्रे गर्ने गरेर अन्तिम चरणमा पुगेको छ भने हाम्रा वडामा करिब करिब 6वटा मन्दिर छन्। त्यो 6वटा मन्दिरहरूको पनि तपाईँको सबै क्षेत्रमा रङरोगनदेखि त्यसको पूर्वाधार निर्माणदेखि व्यवस्थापनदेखि संरक्षणको कामहरूमा हामीले काम प्रदेश सरकारसँग समन्वय गरेर वडाले नगरले समन्वय गरेर त्यो काम हामीले अगाडि बढाएका छौँ भने यो नगर विकास समिति, यो जुन वडा कार्यालय बसेको छ यो नगर विकास समिति दोगडै एकीकृत जग्गा प्लानिङ क्षेत्रभित्रको एरिया हो। यो नगर विकास समितिसँग समन्वय गरेर अहिले तपाईँको यो एरियाभरि सबै जति प्लानिङ भएको थियो त्यो एरियाभरि सबै कालोपत्रे गर्ने, अधिकांश कालोपत्रे भइसकेको छ र बाँकी रहेको केही थोरै तिना बाटाहरू पनि नगर विकास समितिले टेन्डर हालिसकेको छ र केही दिनभित्रै हामी त्यो कालोपत्रे गर्ने तयारीमा लागेका छौँ।
अध्यक्षज्यू, अहिले चर्चा परिचर्चा चासोको विषय भनेको लाल पूर्जा वितरण हजुरलाई थाहा छ होइन?
हजुर,
सुकुम्बासी, भूमिहीन दलितहरू, अव्यवस्थित बसोबासी धेरै हुनुहुन्छ होला। कहिलेसम्म उहाँहरूले लाल पूर्जा पाउनुहुन्छ? समन्वय सहकार्यका कुराहरू आयोगसित, नापी मालपोत लगायतसित तपाईँहरूको कस्तो भइरहेको छ, के छ भनिदिनुहोस् न।
यस्तो कुरा हो। अब हाम्रो कुरा के थियो भन्नुहुन्छ भने यो त 2074 सालमै कतिपय पालिकाहरूले पालिका मार्फत भूमि आयोगसँग समन्वय गरेर लाल पूर्जा वितरण गरिसक्नु भएको छ। जस्तो देउखुरीमा पनि केही बाँडिएको छ होइन, तपाईँ त त्यही क्षेत्रमा काम गर्नुहुन्छ। जस्तो चितवनमा रामपुरमा त्यो रेणु दाहालले बाँड्नु भएको छ भने गुरुबाकोटमा हस्तबहादुर पुनले पनि बाँड्नु भएको छ। अनि यो हाम्रो यही बबई गाउँपालिका पनि नाप नक्सा भएर फाइनल भएको छ, बाँड्ने तयारीमा छ। हाम्रो दाङमा अलिकति ढिला सुस्ती भयो र विशेष गरेर हाम्रो नगरपालिकामा त्यति बेला मेयर साहब घनश्याम पाण्डेजी हुनुहुन्थ्यो। अब उहाँले पहल त गर्नुभएको, काम गर्दा गर्दै समय सकियो भएन। अहिले हामीले हाम्रो के कुरा मात्रै हो भने हामी जनप्रतिनिधि भइसकेपछि हाम्रो कार्यकालमा केही कामहरू गरेर देखाउनुपर्छ र जनताको माझमा फल्लो जनप्रतिनिधिले यो काम गरेको भन्ने स्थापित गर्नुपर्छ भन्ने कुरा नै हो। हामी त्यही अनुसार अगाडि बढेका छौँ। तर हाम्रो अगाडि हाम्रो नगर प्रमुख टिकाराम खड्काजी हिजो भूमि सुधार आयोग दाङ जिल्लाको भूमि सुधार समस्या समाधान आयोगको अध्यक्ष नै हुनुहुन्थ्यो। उहाँले अहिले मेयर साहब जित्दै गर्दा पनि तपाईँको सुकुम्बासीको नाममा के अरे धेरै मत प्राप्त गर्नुभयो, चुनाव पनि जित्नुभयो। तर योभन्दा पहिला नै काम अगाडि बढाइसक्नु पर्ने हो, तर ढिलो भयो। अहिले चाहिँ उहाँले तत्परता देखाउनु भएको छ। हामीले पनि भूमि आयोगमा समस्या सहजीकरण गरिरहेका छौँ, समन्वय गरिरहेका छौँ। मलाई लाग्छ अब हामी यो दसैँ र तिहारको बिचमा वडा नम्बर 8 र 9, यो मेरो 9 नम्बर वडा पऱ्यो, 8 र 9मा अहिले 12 नम्बर र 5 नम्बर नापिरहेको छ, 6 नम्बर नापेर सिद्ध्याइसकेको छ। त्यो 5 र 12मा नापेर भ्याइयो भने त्यो टोली हामीमा आउँदैछ, यो वडामा आउँदैछ। हामी अन the स्पोटमा आज देख्नुभयो तपाईँले, यो भिड देख्नु भएको छ। यो भिड धेरै जसो यो अव्यवस्थित भूमि सुकुम्बासीको भन्दा पनि यो हिजो 34 सालमा नाप नक्सा भइसकेको कि तपाईँको नक्सा प्रोफाइल तयार भइसकेको, तपाईँको पूर्जा प्राप्त गर्न मात्रै बाँकी भएको जग्गा हो यो। तर त्यो जग्गा फेरि के भयो भन्नुहुन्छ भने जो मान्छेको नाममा नाप नक्सा भयो त्यो मान्छेले बेचिसकेको अवस्था हो। र आज यी जो अहिले देख्नुभयो यी मान्छेहरूले त्यो प्रत्येक कोहीले 5 धुर, कोहीले 10 धुर, कसैले 1 कट्टा, कसैले 2 कट्टा गरेर प्रयोग गर्नुभएको छ। अहिले ती मान्छेहरूलाई भूमि आयोगले के भनेको छ भने तपाईँहरूले हकभोग खुल्ने किता काटिसकेको नक्सा तयार भइसकेको जग्गामा प्रोफाइल तयार भइसकेको जग्गाभित्र तपाईँहरू बसोबास गरेको हो भने तपाईँहरू कति वर्षदेखि बस्नु भएको छ, तपाईँहरूसँग त्यो हक दाबी गर्ने अधिकार के छ, त्यो अधिकार तपाईँ त्यो अधिकारसहित प्रमाणपत्र पेस गर्नुहोस् भनेर भूमि आयोगले मागेको हुनाले आज देख्नुभयो यो भेट छ। अहिले हामीले दिएको भनेको उनीहरूले प्राप्त पेस गरेको आधारमा, उनीहरूले हिजो गरेको स्थानीय तहसँग गरेको जुन छ कागज छ, त्यो कागजको आधारमा, टोल विकास संस्थाले गरेको सिफारिसको आधारमा अनि त्यहाँ वरपरका जान्ने बुझ्ने मान्छेहरूसँग सर्जिवन गरेको आधारमा प्राप्त प्रमाणको आधारमा हामीले उनीहरूले हकदाबी गरेको प्रमाण प्रमाणित हुन आएको छ। त्यसैलाई हामीले हकभोगको सिफारिस अहिले वडा कार्यालयले भूमि सुधार कार्यालयमा सिफारिस गरिरहेको छ।
अध्यक्षज्यू, बजार व्यवस्थापनका लागि विस्तारका लागि भएका प्रयासहरू के हुन्? अब बजारमा तपाईँहरूले धेरै कामहरू गर्नुपर्छ, सरसफाइ व्यवस्थापनका कुराहरू, ढलका कुराहरू, सीसीटीभी क्यामेरा, छडा चौपाया नियन्त्रणका कुराहरू, ट्राफिक व्यवस्थापनका कुराहरू, पार्किङका कुराहरू के कस्तो रहेको छ हाम्रो?
होइन, वास्तवमा तुलसीपुर नगरपालिकाले जे जति गर्नु पर्थ्यो खासै गरेको स्थिति देखिँदैन र गरेको देखिँदैन होइन, गरेको पनि छैन, गरेको पनि छैन। हामीले हेरेका छौँ आज यही घोराई हामी यो तुलसीपुरभन्दा धेरै माथि गइसकेको छ। म अस्ति भर्खरै पनि सुर्खेतको वीरेन्द्रनगर नगरपालिका गएर आएको थिएँ। त्यहाँ मान्य हृदयराम थानीको आमा बित्नु भएको थियो मानव मिसनको क्रममा। म 25 वर्षको अन्तरालमा त्यहाँ पुगेँ। म 25 वर्षभन्दा अगाडि त्यहाँ पुग्दै गर्दा हिजो 25 वर्ष अगाडिको वीरेन्द्रनगर र अहिलेको वीरेन्द्रनगर आकाश पतालको फरक देखेँ कि मैले। तर हाम्रो तुलसीपुर, म सुर्खेतबाट माइग्रेसनमा यहाँ आएको मेरो 28 वर्ष भयो। त्यो 28 वर्ष अगाडि जे तुलसीपुर थियो अहिले पनि त्यही तुलसीपुर देख्छु कि मैले। वास्तवमा त्यो हुन सकेको छैन। त्यो अब वास्तवमा वडा अध्यक्षको त अधिकारै रहन्छ जस्तो लाग्छ मलाई। वडा अध्यक्षको अधिकारै छैन। हामी वडा अध्यक्ष भनेको हली मात्रै जस्तो लाग्छ मलाई। किन बजेट सबै सेन्ट्रलाइज छ, नगरपालिकामा छ। नगरपालिका मेयरले चाह्यो भने बजेट तपाईँ जति आफूले चाहेको वडा अध्यक्षलाई जति पनि बजेट दिन सक्नुहुन्छ। आफूले मन नपरेको वडा अध्यक्ष छ भने त्यो रातो किताबमा आएको बजेट पनि काटिदिनुहुन्छ प्रष्ट रूपमा। योभन्दा अगाडि 81-82मा रातो किताबमा आएको वडा नम्बर 9 कै बजेट तपाईँ मेयर साहबको र मेरो अलिकति द्वन्द्व बढ्यो। किन द्वन्द्व बढ्यो भन्नुहुन्छ भने नगरपालिकाकै हकहितकै बारेमा हामीले कुरा उठाएका थियौँ। त्यो हकहित तपाईँहरूलाई पनि थाहा छ। त्यो नगरपालिका लामो त बहस भएको छ। 50,000 घनमिटर गिट्टी बालुवाको कुरा उठाएको थियो। त्यो बेलादेखि लिएर तपाईँको कम्प्युटर सफ्टवेयर खरिद प्रक्रियामा कार्यपालिकामा बैठकमै निर्णय नगराएर प्रमुख प्रशासनिक अधिकृतले मानिटरिङमा छिराएर मेयरले र हाकिमले यो गलत गरे भनेर हामीले कुरा उठाइसकेपछि तपाईँ त्यसपछिको विवादले गर्दा मैले मेरो वडा नम्बर 9 मा रातो किताबमा आएको योजना पनि 50 लाख रुपियाँ अहिले गुमाउनु परेको अवस्था हो होइन। म यद्यपि म नगरपालिकाको लेखा समितिको, सार्वजनिक लेखा समितिको संयोजक पनि म हो अहिले होइन। म त्यहाँ नगरपालिकाभित्र भएका विकृतिहरू, विसङ्गतिहरू कहाँ कहाँ कमी कमजोरी छन् त्यो मेरो तर्फबाट मैले दिनुपर्ने, मेरो समितिले लेखा समितिको तर्फबाट दिनुपर्ने सुझाव हामीले नगरपालिकालाई प्रशस्त रूपमा दिएका छौँ। त्यो नगरपालिकाको मासु मण्डीको कुरादेखि लिएर आलु मण्डीको कुरादेखि लिएर साझा बजारको कुरादेखि लिएर सेन्ट्रल स्कुलको त्यो जग्गाको सब्जी मण्डी, नयाँ नयाँ सब्जी मण्डीको कुरादेखि लिएर जस्तो पेट्रोल पम्पकै कुरा थियो, पेट्रोल पम्प धरोटी तपाईँको व्यक्तिले व्यवसाय गरिसकेपछि धरोटी फिर्ता गर्नु भनेर महालेखा परीक्षकले किटा नै गरेर लेखेको स्थिति थियो। त्यो पेट्रोल पम्प म आफै व्यवसाय गर्ने भनेर सम्झौता गरेको छ नगरपालिकाले, तर नगरपालिकाले फेरि अरू व्यक्तिलाई ठेक्कामा दिएको छ। त्यो ठेक्कामा दिइसकेपछि नगरपालिकाले 8 लाख रुपियाँ आल निगममा धरोटी राखेको छ। त्यो धरोटी फिर्ता गर्नु भनेर महालेखा परीक्षकले कोड गरेको छ। लेखा समितिको तर्फबाट मैले फिर्ता गर्नु भनेर लेखिदिएको छु। त्यो पैसा फिर्ता गर्नेतिर नगरपालिका अहिलेसम्म चासो राखेन होइन। तपाईँको थुप्रै गाउँ नगर विकास साझेदारी कोषबाट, गाउँ नगर विकास साझेदारी कोषबाट थुप्रै किसानहरूलाई, व्यक्तिहरूलाई ऋण लगानी गरेको छ नगरपालिकाले। 20 लाख, 15 लाख, 10 लाख, 7 लाख, 8 लाख ऋण लगानी लगाएको छ। तर आजसम्म त्यो लगानी 1 रुपियाँ पनि तपाईँ असुल उपर गर्नेतिर, साउ ब्याज किस्ता असुल गर्नेतिर लागेको छैन होइन। लेखा समितिले त्यो असुल उपर गर्नु भनेर लेखिदिएको छ होइन, त्यो लेखिदिएको छ। यस्ता थुप्रै कुराहरूमा नगरपालिकाको आन्तरिक सुधारको लागि लेखा समितिको तर्फबाट मैले गर्नुपर्ने काम गरेको छु। त्यति मात्रै होइन, शिक्षाको क्षेत्रमा तपाईँको अहिले दरबन्दी मिलानको नाममा चरम राजनीति भएको छ, चरम राजनीति भएको छ। त्यो राजनीति भएकै कारणले आज शिक्षा क्षेत्र ध्वस्त छ। हिजो एसीमा तपाईँको 70-75% पास गराउने विद्यालयहरू अहिलेको नगर शिक्षा समितिले राजनीति गरेर शिक्षकको दरबन्दी मिलानको नाममा पार्टीकरण गरेकै कारणले तपाईँको आज नगरपालिका नगर यो 1900 वटाका विद्यालयहरू ध्वस्त छन्। आज विद्यालयको स्तर खसिदो स्थितिमा छ। त्यसो भएर मैले त अझ यो सार्वजनिक टेलिभिजन मार्फत स्थानीय सरकारलाई शिक्षाको जिम्मेवारी दिन हुँदैन, प्रदेश सरकार वा सङ्घीय सरकारको मातहतमा शिक्षालाई राख्नुपर्छ भन्ने मेरो प्रश्न धारणा हो। किनभने तपाईँको राजनीतिक रूपमा म काङ्ग्रेसको आयो यो एमालेको भनेर दुःख दिएको छ, एमालेको आयो काङ्ग्रेसको भनेर दुःख दिएको छ। तपाईँको त्यो शिक्षामा हुनुपर्ने गुणस्तरीयता भएन नि। जो जसले विद्यालयलाई योगदान गरिरहेको थियो त्यो विद्यालयलाई योगदान गर्दा गर्दै त्यो शिक्षकलाई अन्त फालिदियो भने त्यो शिक्षकको मोरल डाउन हुन्छ नि, त्यसले त उसको जाँगरै हराउँछ, त्यसले गर्नुपर्ने काम गर्दैन, योगदान दिन्न। त्यो स्थिति
अध्यक्षज्यू, अब अन्तमा यो भनिदिनुहोस्, अब यो वडालाई समृद्ध बनाउनको लागि, चौतर्फी विकास गर्नको लागि, नमुना बनाउनको लागि, वडावासीलाई सुखी खुसी बनाउनको लागि के गरिनु पर्ला? अब तपाईँहरूको धेरै पनि छैन समय, भनेको 1.5 वर्ष हो है।
यस्तो कुरा होला। हाम्रो धेरै समय नभए पनि हामी सामाजिक क्षेत्रमा काम गर्ने मान्छे, हामी राजनैतिक मान्छे। म त विशेष गरेर तपाईँलाई भन्दै गर्दा म 14 वर्षमा, 46 सालमा 14 वर्ष थिएँ। त्यो 14 वर्षमा कुनै राजनीतिक दलको किन कुनै भने म नेवी सङ्घको सदस्यता काटेर, नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घको सदस्यता काटेर तपाईँको सङ्गठनमा लाएर आबद्ध भएर राजनीतिक क्षेत्रमा लाएर आज 14 वर्षमा लागेको मान्छे अहिले म 53 वर्ष भएँ होइन। 53 वर्ष हुँदै गर्दा म यो क्षेत्रमा आएर यो वडाको वडा अध्यक्ष मेरो दोस्रो कार्यकाल हो। म पार्टीगत रूपमा नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 5 को क्षेत्रीय सचिव 5 वर्ष गरेँ। क्षेत्र नम्बर 5 को उपसभापति भएर कार्यवाहक सभापति, क्षेत्रीय सभापति बितेपछि 5 वर्ष कार्यवाहक सभापति चलाएँ मैले। दाङ क्षेत्रमा 3 क को संस्थापक प्रदेश सभापति मैले 5 वर्ष चलाएँ। म अहिले पनि पार्टीको केन्द्रीय महाधिवेशन प्रतिनिधि छु नेपाली काङ्ग्रेसबाट। भने तपाईँको यो अहिले जनप्रतिनिधि 1 वर्ष 1.5 वर्ष सकिएला, तर कुनै न कुनै रूपमा सामाजिक रूपमा त हामी रहिरहन्छौँ नि। हाम्रो यो आफ्नो भूमिका पदमा भए पनि नभए पनि यो वडालाई समृद्धि बनाउने, सिङ्गो नगरपालिकालाई समृद्धि बनाउने काममा म चाहिँ लागिरहनेछु। विशेष गरेर मेरो वडामा पार्क छ, नवदुर्गा ग्रिन पार्क छ। मेरो वडामा पर्यटन प्रवर्धनको लागि माथि चुलेसे डाँडामा गुम्बा, अन्तर्राष्ट्रिय गुम्बा भवनहरू लामा भन्ने भवन निर्माण भइरहेको छ। त्यो गुम्बालाई विकसित गर्दैछौँ हामीले।
शिव मन्दिर छ, तपाईँ सत्य शिव सुन्दरा मन्दिर छ, राधाकृष्ण मन्दिर छ, कालभैरव मन्दिर छ, होइन योगीहरूको मन्दिर छ हाम्रो यहाँ तल। यी मन्दिरहरूलाई पनि त्यसको वृद्धि विकास गरेर पर्यटन प्रवर्धनको माध्यमबाट यो वडालाई समृद्ध बनाउने लक्ष्यका साथ हामीले काम गर्दैछौँ। तर काम गर्दै गर्दा लास्टमा आएर ठोकिन्छ बजेटमा। बजेट यो संहिताको मर्म पनि वास्तवमा संहिताको मर्म तपाईँहरू त यो क्षेत्रमा काम गर्नुभएको छ, सामाजिक रूपमा राज्यको चौथो अङ्गको रूपमा यो पत्रकार क्षेत्रमा तपाईँहरू काम गरिरहनु भएको छ, तपाईँहरूले खबरदारी पनि गरिरहनु भएको छ स्थानीय तहदेखि प्रदेश सरकार, सङ्घीय सरकारलाई, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तर स्थानीय सरकारको मर्म भनेको तपाईँको बजेटलाई सेन्ट्रलाइज गरेर नगरपालिका मार्फत जो आएको छ नि अत्यन्त दुःखदायी छ। स्थानीय सरकार वडा पनि सरकार हो, वडाले पनि आफ्नो योजना बनाएर बजेट वडा मार्फत बाँड्न पायो भने मात्रै वडालाई समृद्ध बनाउन सकिन्छ भन्ने मेरो विश्वास हो।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो वडाको बारेमा, धन्यवाद अध्यक्षजी।
धन्यवाद हजुर, मलाई पनि बोलाएर आफ्नो कुरा राख्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ हजुर।